यसो सट्ट तल हेर्नु त, हो यो यसलाई चाहिँ हामीले आफू।
हाम्रो चाहिँ यो सुजुकीको लोगो छ, त्यो लोगो भन्दा चाहिँ माथिपट्टि चाहिँ एउटा लक हुन्छ।
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि तपाईहरुको लागि भनेर फेरि मैले नयाँ भिडियो लिएर आएको छु। त्यो नयाँ भिडियो के हो भने चाहिँ तपाईहरुले फुल भिडियो हेर्नुपर्छ अनि थाहा पाउनुहुन्छ। आउनु है त, मैले तपाईहरुलाई नयाँ भिडियो के लिएर आएको छु हेर्नुहोला।
आज चाहिँ म तपाईहरुलाई गाडीको बर्नर खोल्न लाउँछु। बर्नर भनेको चाहिँ गाडीको अगाडिको भागले इन्जिनहरूलाई, ब्याट्रीहरूलाई सुरक्षित गरेर छोपेर राख्नेलाई चाहिँ गाडीको बर्नर भनिन्छ। यो चाहिँ कहाँबाट खोलिन्छ त म तपाईहरुलाई देखाउँदैछु, हेर्नु होला है त। यो चाहिँ हाम्रो ठ्याक्कै गाडीको ह्यान्डलको मुनि हैन, र एसीको भाग, एसीको हावा आउने ठाउँको मुनि र एक्सिलेटरको ठ्याक्कै छेउनिर एउटा लक हुन्छ। त्यो लकलाई चाहिँ आफूतिर तान्ने है। आफूतिर तानिसकेपछि चाहिँ त्यसले चाहिँ अगाडिको बर्नर खोल्छ, तर फुल खोलेको हुँदैन, हाफ मात्रै खोलिरहेको हुन्छ। हेर्नु त अगाडि टाढो पनि अलिक टाढो परिरहेको छ, अलिक खुल्ला खुल्ला चाहिँ देखिरहेको छ, हेर्नु है। हो, अब त्यसलाई चाहिँ फेरि फुल खोल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ एउटा हाम्रो ठ्याक्कै बिचमा चाहिँ सुजुकीको लोगो छ, त्यसकै ठ्याक्कै माथिपट्टि चाहिँ एउटा लक हुन्छ है। त्यो लक खोल्नको लागि चाहिँ हामीले राइट ह्यान्ड युज गर्नुपर्छ। राइट ह्यान्डले चाहिँ हाम्रो लेफ्टतिर ठेल्नु पर्यो औँलाले है। राइट ह्यान्ड ठेलिसकेपछि चाहिँ त्यसले लक खोलिदिन्छ है। र हेर्नु म तपाईँलाई कसरी खोल्छ त्यो पनि देखाउँछु है त। अब यहाँ चाहिँ हाम्रो ठ्याक्कै हेर्नु त्यसको माथिपट्टि सुजुकीको लोगो माथिपट्टि के छ, एउटा लक छ। त्यसलाई चाहिँ हामीले राइटपट्टिको हातले चाहिँ लेफ्टतिर ठेल्नु पर्यो। ठेलिसकेपछि त्यो लक खोलिन्छ, हेर्नु है। यो त्यो लक भयो, फेरि खोलिन्छ है। यो खोल्ने हेर्नु आ भयो हो, त्यसरी खोलिन्छ। त्यसरी खोलिसकेपछि त्यो अगाडिको बर्नरको ढोका खोलिन्छ। खोलिसकेपछि एउटा फलाम हुन्छ सिधा खालको है, त्यसलाई चाहिँ हामीले त्यो बर्नरको एउटा ठ्याक्कै त्यो प्वाल हुन्छ, त्यो प्वालमा छिराएर चाहिँ हामीले त्यसलाई लक गरिसकेपछि चाहिँ तपाईँको त्यो बर्नरको ढोका चाहिँ तल झर्दैन है। अब यसमा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि इन्जिनको सम्पूर्ण चिजहरू हुन्छ है। गाडीमा चाहिने सम्पूर्ण भाग चाहिँ ठ्याक्कै हाम्रो गाडीको अगाडिपट्टि त्यो बर्नरको मुनिपट्टि हुन्छ है। हजुरहरूले बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। सबैले फुल भिडियो हेर्नुहोला। फुल भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि नेक्स्ट भिडियोमा भेटिन्छु। Okay, thank you.